हेलो एभ्रिवान, नमस्ते। प्रवीणा राई बिगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। अनि आज चाहिँ नि साथीहरू, मौसम यस्तो धुम्म परेको छ अनि चिसो चिसो मौसममा हजुरहरूलाई न्यानो माया पनि छ साथीहरू। अनि अहिले चाहिँ एकदम चिसो चिसो भएको कारणले के गरौँ कसो गरौँ भइराखेको छ। अनि अहिले चाहिँ हामी अब होटलतर्फ जान लागेको। अनि घरको काम सकियो, अनि यहाँको ड्युटी सकियो, स्कुल पनि लाग्दैछ साथीहरू। अनि अहिले चाहिँ अनि होटेलतिर जान लागेको। अनि होटेलमा गएर अनि चिसो चिसोमा अनि तातो तातो के खाऊँ त भन्दै यहाँ सोचिराखेको छु। अनि जाडोमा चाहिँ रौँ माछा मजाले लिएर अनि सुप अनि माछाको परिकार बनाएर खाऊँ भनेर सल्लाह हुँदैछ साथीहरू। अनि हामी अब कहाँनिर पाउँछ राम्रो फ्रेस, अनि बजारतिर जानेवाला छौँ। अनि बजार गएर ल्याएर अनि होटेलमा अनि आज चिसो चिसो मौसमलाई चाहिँ अनि न्यानो तताउनको लागि चाहिँ हामी माछा बनाएर खानेछौँ। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अनि अब भरे भेटौँ ल।
हेलो साथीहरू, लोचन र म बजार गइवरी यहाँ रौँ माछा फ्रेस अब जिउँदो बनाएर ल्याइसक्यौँ साथीहरू। अनि ल्याएर चाहिँ अब उतैनिर सबै काटकुट गरेर बनाइदिनुहुन्छ नि त। अनि यहाँ लिएर धोई पखाली वरिकन अनि यसलाई म्यारिनेट गरेको छौँ। यसमा चाहिँ थोरै मात्रामा कागती अनि नुन अनि बेसार अनि तेल त्यति लाएर एकछिन भिज्न दिने अनि त्यहाँबाट तार्नुपर्छ। त्यसो गर्दा चाहिँ टुक्रिँदैन भनेर हामी चाहिँ भन्छौँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? अनि यो चाहिँ लसुन अदुवा र जिरालाई चाहिँ पेस्ट बनाउन लागेको साथीहरू। अनि हामी चाहिँ यहाँ धमाधम अदुवा र लसुन केलाउँदैछौँ साथीहरू। अनि लोचनले चाहिँ यहाँ माछा खेलाएको खेलाइ हुनुहुन्छ। अनि अब एकछिनमा अब तार्ने बेला भएको छैन नि त। अनि अब घरि आँखा निकालेर घरि के गरेर खेलाएको खेलाएकै हुनुहुन्छ साथीहरू। लगभग आधी घन्टा जति भइसक्यो साथीहरू। अब यसलाई तार्ने बेला पनि भयो। अनि नि हामीले सुरुमा चाहिँ अब यसको लागि मसला पकाउँछौँ क्या। यो चाहिँ प्याज र टमाटरको पेस्ट हो ग्राइन्डरमा पिसेको। अनि यो लसुन अदुवा र जिराको पेस्ट। अनि यो त माछा भइगयो। अनि साथीहरू, यसलाई चाहिँ पहिला अब हामीले ग्रेभी झोलको लागि चाहिँ यो पेस्टलाई मजाले पकाउनु पर्ने हुन्छ क्या। अनि सो हामीले चाहिँ पहिलो मात्रामा माछालाई तार्नुभन्दा अगाडि चाहिँ मसला आइटमहरू तयार गरेको छौँ साथीहरू। अनि सबै मसलाहरू तयार भयो। अनि त्यसपछि चाहिँ पहिला मसला पकाउने अनि त्यसपछि मात्रै माछालाई तार्ने। माछालाई अब फ्राई गरेको हल्का क्रन्चीवाला त्यस्तो पनि अचारसँग खानुभयो। अनि अचार पनि भयो र पेस्ट पनि भरेको लागि। अनि साथीहरू, हामीसँग चाहिँ यो अर्को माछा पनि आयो क्या। यो चाहिँ हेर्दै रातो रातो छ, यो चाहिँ कोसीको माछा अरे। यो चाहिँ अब हाम्रै हामीले खाने माछामै फेरि आज जुध्यो क्या। अनि कस्टमरहरूले ल्याउनु भएको, अनि अलि हजुरहरूले पनि खानु अनि हामीलाई पनि बनाएर दिनु भनेर ल्याउनु भएको। अनि जुध्यो क्या साथीहरू। हामीले चाहिँ अनि यसरी यहाँ पेस्ट पकाउँदैछौँ साथीहरू। मसला थोरै ओइल लाएर अनि लसुन अदुवा र जिराको पेस्टलाई मजाले पकाउने। अनि त्यसपछि ग्राइन्डरमा पिसेको यो प्याज र टमाटरको पेस्टलाई पनि यसरी हामीले पकाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ मजाले लेदो अलिक बाक्लो हुने गरी क्या, ताकि काँचो नगनाओस्। लसुन र अदुवाको पेस्ट चाहिँ अलिक मजाले पाकेन भने काँचो गनाउँछ नि त। अनि मजाले पानी सुक्ने गरी पकाउनु पर्छ, बाक्लो लेदो हुने गरी। यतिको भइसक्यो साथीहरू, पकाएको पकाएकै छौँ। तार्न भन्दा पनि यो मसला बनाउन पाक्न चाहिँ टाइम लाग्छ कि साथीहरू।
साथीहरू, हाम्रो यो ग्रेभी माछाको ग्रेभी रेडी भइसक्यो। अब हाम्रो पालो चाहिँ माछा तार्ने।
फाइनल्ली हाम्रो माछाको परिकार तयार भइसक्यो साथीहरू। अनि यहाँ म चाहिँ बाँड्दैछु, सबैजना भएर यहाँ खान लागेको। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। कस्तो लाग्यो भन्दै आजको लागि चाहिँ बाई बाई।